हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने।
म मुकेश।
म दिपेन्द्र तिमल्सिना यानि कि बालक।
बालक।
ओके, हाम्रो माझमा बालक दाई हुनुहुन्छ। नाम बालक छ तर बेहोरा गुरु जस्तो हुनुहुन्छ, मेरो आदरणीय दाई जस्तो हुनुहुन्छ, आदरणीय मेरो
अनि मलाई अहिले मान्छेहरूले धने पनि भन्छन्।
सिरियस भएको होइन दाई?
पैसा एक रुपियाँ पनि छैन, नाम मेरो धने, तर पैसा माग्दा एक रुपियाँ पनि छैन भने।
भने। ओ नाइस, राम्रो छ दाईको। यस्तो छ, आज चाहिँ हाम्रो चाहिँ एकदम कलात्मक जमघट भए जस्तो के भन्छ मुकेश?
है।
त्यही।
आज हामीले होलसेल
अनि विशेष गरी चाहिँ
दाईको होलसेलमा चाहिँ आज फर्स्ट टाइम भिजिट गर्दैछु।
रिजर्भ गरिदिइरहेछौँ।
सो
मेरो
आएको थियौ तिमी?
मलाई नि
सेकेन्ड टाइम है यो।
ए मुकेश फर्स्ट टाइम, तिम्रो फ्यानहरू हुनुहुन्थ्यो यहाँनिर। यहाँ दुई तिनजनाले चाहिँ मुकेश चाहिँ
है।
चर्चा भइरहेको रहेछ।
मुकेशको बारेमा चाहिँ धेरैजनाले नम्बर दिनु न, यहाँ दिनु न, त्यहाँ दिनु न, त्यस्तो नि एक्टिङ गर्ने हो भनेर राम्रो एक्टिङ गरे भएर। अनि तिम्रै गाउँको पनि हुनुहुँदो रहेछ क्या, यहाँ दुई तिनजना हुनुहुँदो रहेछ।
होला।
अनि सिन्धुलीको अनि कुरा गर्दै हुनुहुन्थ्यो त।
तर नम्बर दिँदा चाहिँ कस्तो भने नि, फेरि फोन गर्दा बिहान बिहान बेलुका कल नगर्नु भनेर मात्रै दिनु, दिउँसो मात्रै कल गर्नु है।
ओके ठिक छ, त्यो दिउँसो नि होइन, आवश्यक फोन जतिखेर पनि गर्नुहुन्छ, अनावश्यक फोन गर्नुहुन्न।
ल
स्पेसली आज मेरो दाई र भाइ आउनुभएको छ, कस्तो लागिरहेछ, के छ?
एकदम रमाइलो। धेरै पछि मलाई पहिलेदेखि आउला आउला भन्ने थियो होइन, आज जुर्यो, एकदम खुसी लाग्यो दाईसँग होइन। सो हाम्रो दाईको चाहिँ होलसेल, दाईको होलसेल यहाँनिर चाहिँ न्यु रोडमा यहाँ ठ्याक्कै हामी पनि झुकियो, दाईले बल्ल बल्ल ल्याइ पुऱ्याउनु भयो होइन।
जसले ल्याएको उसलाई धन्यवादै भन्दैन, साहुलाई पनि धन्यवाद भन्छ यार। ए
ए गाह्रो छ,
अनि उहाँ दाईलाई पनि धन्यवाद।
होइन, म सेकेन्ड टाइम आएको के भन्यो भने मलाई अब दाइ आज सन्देश दाईको पसल भिजिट गरौँ त, जान मन छ भन्यो।
मैले भनेको खास।
मैले उसले त दाइ तपाईँ र म जाम न भनेर उसले नि डाइरेक्ट भन्न सकेन। मैले साइकोलोजी बुझेँ, म एउटा मिटिङमा थिएँ त्यो। अब हुन्छ ल त्यसै यसो गर नि त, दिउँसोतिर जाऊँ न त भनेपछि ल दाइ भन्यो। अब ट्रिक के लाउने भन्दाखेरि उसले नि भन्यो दाइकोमा फोन नगरिकन डाइरेक्ट जाऊँ न दाइ भन्यो। अब त्यो गर्नलाई त के गर्ने भन्दाखेरि केटो त बजारमा हिँडिरहेको हुन्छ।
सरप्राइज हुन्छ भने
त्यो गर्नलाई पहिला के भन्ने, के छ यार धेरै भयो यार, फोन गर्न पनि छोड्यो यहाँ त्यहाँ भनेर मैले हल्का मिलाएँ।
आइडिया आइडिया।
अनि त्यसपछि आइडिया लगाएपछि केटोले के भन्यो भने म बेलुकैसम्म हुन्छु दाइ पसलमै, तँ नि कहाँ जान्छु र म भन्यो। त्यसै ल हेर अब पसलमै हुन्छ है भने।
आज हामी फेरि अलोमय भएको छौँ।
अनि खोज्दै आएँ, सेकेन्ड टाइम त हो, तर नुर प्लाजा भेटेँ, निर प्लाजा भन्ने मैले कन्फ्युज भयो। ठ्याक्कै अगाडि आएर खोज्दै थिएँ, एकजना बहिनीले तपाईँले खोजे मान्छेको त्यहीँ तल हो भन्यो।
त्यही त हो।
एकजना बहिनीले हो त्यहाँ ठ्याक्कै हामी जाँदै म चाहिँ कन्फ्युज भएर अर्को गल्ली हो यो गल्ली भन्दै थिएँ।
पार्ट टू ए हो, ए उसले चिन्यो, उसले यहाँ अरू पनि आइरहनु भएको हुन्छ। ओके, so media nice.
एकजना बहिनीले भने हामीलाई चिनिराखेको रहेछ सायद होइन।
ओके दाई, तपाईँ धेरै यस्ता यस्ता सुप्रसिद्ध व्यक्तित्वहरू
अनि ल अनि एकदमै खुसी लाग्यो है, हाम्रो सन्देश लामिछाने भाइको यो होलसेलमा एकदमै राम्रो राम्रो कपडाहरू चाहिँ किन्न पाइन्छ। जस्तो लेडिज कपडाहरू पनि छ, ब्यागहरू छ, जेन्ट्स कपडाहरू छ, जस्तो इनर वायरहरू, मोजा चाहिँ स्यान्डो, मोजालाई सक्स भन्छ होइन, सक्स, स्यान्डो।
हामीले चाहिँ आज भारी पुग्ने गरेर बोकेका छौँ, तपाईँहरू पनि भारी
यहाँ हेर्नुहोस्,
यो भर्खर ल्यायो।
पुग्ने गरेर ल।
यहाँनिर हेर्नु, भाइहरूले चाहिँ एकदमै उ गरेको बुक।